Hello everybody, namaste and welcome to Call Kantipur. Yes, it's time for your daily live show that comes to you every day. र यहाँसँग बसेर कुराकानी गर्नु पाउँदाखेरि निकै नै खुसी लाग्छ। This is me, your host Srijal. र गाइस, आज एकदम इन्ट्रेस्टिङ टपिक छ, सायद धेरैजनाले त्यसको बारेमा कुराकानी गर्नु सक्नुहुन्छ होला एन्ड आशा पनि छ धेरै मेमोरिजहरू पनि रहेका छन् यो विषयसँग चाहिँ। सो त्यसको बारेमा कुराकानी गर्छु। Since Tihar is right next हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ let's talk about firecrackers. I was not going to talk about Kukur Tihar, Bhaitika, होइन, but let's talk about firecrackers होइन। I'm sure lot of us, हामी धेरैजनाले चाहिँ एकदम मिस गर्छौँ होला यो पटाकाहरू जुन चाहिँ हामी पहिला पहिला धेरै वर्ष अगाडि पड्काउँथ्यौँ तिहारमा होइन। वेल, जब ब्यान सुरु भयो, imposition of the ban, after that extensively नै एकदमै कम भएको छ होइन। सो काठमाडौँमा त एकदमै कम हुन्छ, वेराज तराईको केही सहरहरूतिर चाहिँ अलिक धेरै नै पड्काउनुहुन्छ, किनभने बर्डरबाट नजिक भएको कारणले गर्दाखेरि एक्सेस अझै धेरै छ। तर काठमाडौँ, पोखरा र अरू यस्ता सहरहरूमा चाहिँ एक्सेस पाउन अलिकति गाह्रो नै छ। Whereas but still people still get it in the city होइन। सो काहीँ न काहीँबाट जसरी भए पनि जुगाड गरेर पनि उहाँहरू चाहिँ लिएर आउनुहुन्छ पटाकाहरू र धेरैजनालाई प्रहरीले समातिएको पनि हामी समाचारमा सुन्न पाइरहेका हुन्छौँ। र आजको मेन प्रश्न is, do you think the ban on the firecracker should be lifted है? सो फायर क्र्याकर तिहारमा अलाउ गर्नुपर्छ कि पर्दैन? पटाकाहरू तिहारमा पड्काउनु दिए राम्रो कि नदिए कि ठिक छ? यहाँलाई के लाग्छ? फायर क्र्याकर्सहरू चाहिँ तिहारमा चाहिँ पड्काउनु दिनुपर्छ, गभर्मेन्टले फायर क्र्याकर्सको सेल चाहिँ हुन दिनुपर्छ जस्तो लाग्छ कि no, it should be completely banned जस्तो लाग्छ यहाँलाई? त्यसको बारेमा बताउनु होला होइन। So let's talk about this. This is interesting topic to talk about. For that, give me a call. Numbers are 5192002 र 5192003. So these are two numbers. यो दुईवटा नम्बर्समा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ। यहाँसँग मिठो रमाइलो कुराकानी गर्छु यही विषयमा। टेलिभिजन स्क्रिनमा टाइम एन्ड अगेन नम्बर्सहरू आइरहेको हुन्छ, त्यो फलो गर्नुहोस्, त्यो हेरेर यहाँले हामीलाई पक्कै पनि कल गर्न सक्नुहुन्छ। Another information is that we going live on Facebook too. So त्यहाँ पनि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। जुन देशमा बसेर जहाँ बसेर पनि हेर्दै हुनुहुन्छ, it's okay, just write to us. Since you guys can't get connect to the call, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेसेज पठाउनुहोस्, अवश्य पनि यहाँको मेसेजहरू चाहिँ पढ्छु। So I hope I made the topic clear, एकदमै क्लियर छ होला आजको जुन चाहिँ सब्जेक्टमा हामी कुराकानी गर्न गइरहेका छौँ, एन्ड that is about patakas, firecrackers in Tihar होइन। सो तिहारमा चाहिँ फायर क्र्याकरहरू चाहिँ अलाउ गर्नुपर्छ कि होइन? जुन चाहिँ ब्यान छ त्यो ब्यान अझ स्ट्रङ्गर हुनुपर्छ, लाइक नदिए कि ठिक जस्तो लाग्छ यहाँलाई? के लाग्छ त्यसको बारेमा आफ्नो विचारधारा व्यक्त गर्नु होला होइन। म चाहिँ I would say it should be allowed. अब फेरि मैले अलाउड भन्न साथ तपाईँ टेलिभिजनमा काम गर्न साथ don't you think there's gonna be pollution हुन्छ नि, एयर पोल्युसन हुन्छ, त्यसपछि साउन्ड पोल्युसन हुन्छ, नोइज पोल्युसन हुन्छ। There are so many things that people can come up with and say like no हुन्छ नि, ब्यान लगाइसकेपछि केही कारणले गर्दा लगाएको होला, सो त्यो ब्यान चाहिँ किन अपलिफ्ट गर्नु भनेर सायद धेरैजना भन्नुहुन्छ होला। But there are so many people that they want enjoy firecrackers as well होइन। सो मेबी सर्टेन लिमिटेड खालके फायर क्र्याकर्सहरू चाहिँ अभाइलेबल गराइदिए राम्रो, लाइक ठुल्ठुलो पटाका नभइकन झिरझिरेहरू हुन्छन्, सो स्टफ्स लाइक that होइन। सो गमलाहरू र अर्को त्यो भुइँमा घुम्ने चक्रहरू, so things like this maybe that should be made available. I don't know, you tell us about what should be done है त। So we've got a caller. कलरको नाम भर्खर भन्नुभएको थियो, मैले बिर्सेँ। I'll ask him again. Hello, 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 hello,
Hello दाइ, नमस्ते।
नमस्ते हजुर सर, के छ तपाईँको हालखबर?
एकदम ठिक छ।
एकछिन नाम बताइदिनुहोस् न यहाँको, के खड्का, मैले नाम बिर्सेँ।
मिलन खड्का।
हजुर
मिलन खड्का।
हजुर, मिलन।
मिलन खड्का। हजुर,
ओके मिलन, अनि के गर्दै हुनुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
म काम गर्दैछु,
ओके, सो कुन काठमाडौँमै हुनुहुन्छ कि कहाँबाट फोन गर्दै हुनुहुन्छ?
काठमाडौँबाटै हो। जोइन गरेको त
काठमाडौँमै। सुन्नुहोस् हजुर, तिहार आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ तिहारलाई लिएर?
एकदम राम्रो।
दसैँ बेसी मनपर्छ कि तिहार बेसी मनपर्छ? तिहार चाहिँ किन बेसी रमाइलो लाग्छ भन्नुहोस् त?
तिहारमा साथीभाइसँग घुम्न गइन्छ। दसैँमा भयो भने आफन्त भेट्न आउँछन्, त्यही त हो नि।
सो तिहारमा अझ धेरै फुर्सद हुन्छ, दसैँमा चाहिँ टिकाटालो गर्नु पऱ्यो होइन। ल ठिक छ, सुन्नुहोस् न, आज चाहिँ अब हामी यो फायर क्र्याकर्स पटाकाहरू याद छ तपाईँलाई, हामी पहिला पहिला केही वर्ष अगाडि त काठमाडौँमा हामी पड्काउँथ्यौँ नि मजाले होइन।
हजुर हजुर,
अहिले त अब केही वर्षदेखि त ब्यान भएको छ यो। यहाँलाई के लाग्छ, पटाका जुन चाहिँ ब्यान भएको छ होइन, यो ब्यान चाहिँ हुनु हुँदैन, पटाकाहरू अभाइलेबल गराइदिनुपर्छ जस्तो लाग्छ कि होइन? जुन चाहिँ ब्यान छ त्यो ब्यान हुनैपर्छ, ब्यान भएकै ठिक जस्तो लाग्छ यहाँलाई?
यो त हुँदैन। यो चाहिँ मेरो विचारमा हुँदै हुँदैन। यो पटका हुँदै हुँदैन भन्ने विचार गरिरहेको।
हुँदै हुँदैन। सो यहाँको हिसाबमा जुन चाहिँ ब्यान छ ब्यान गर्नै पर्यो।
हजुर।
किन हुँदैन? यहाँले के कारणले गर्दाखेरि चाहिँ पटका ब्यान गरे कि ठिक जस्तो लाग्छ?
हाम्रो एउटा घरनिरको एउटा फुच्चेको नि आँखामा त्यो पड्केर लागेको थियो, अनि त्यही भएर।
ओहो, ओके। सो इन्सिडेन्टहरूको कारणले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै हार्मफुल छ होइन।
हजुर
सो ब्लास्टहरू हुन सक्ने चान्सेस पनि छ पटकाहरू होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सिक्योरिटीको हिसाबले हेर्ने हो भने चाहिँ बच्चाहरूलाई सुरक्षित राख्न चाहिँ यो पटका नचलाएको राम्रो, त्यही हो।
हजुर हजुर हजुर।
अरू केही कारण छन् कि यही एउटा कारण मात्र हो बच्चाहरूको सिक्योरिटीको रिजन कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ चलाउन नदिएको बेस पनि? कि त बच्चाले नचलाए ठुलो मान्छेले चलाए कस्तो लाग्ला यहाँलाई?
ठिकै छ।
ठिकै छ त्यो भने चाहिँ। ल मिलनजी, thank you so much for your views, thank you so much for your opinion. कार्यक्रम हेर्दै गर्नुहोला र आशा गर्छु यहाँको तिहार एकदमै रमाइलो होस् है त। So guys, keep calling us. Numbers are 5192002 र 5192003. So this was our very first caller. हाम्रो पहिलो कलरको भनाइ के थियो भने जुन चाहिँ ब्यान्ड छ त्यो ब्यान्ड भइ नै राख्नुपर्छ र because बच्चाहरूलाई हेर्ने हो भने उहाँको सिक्योरिटीको पनि कुराकानी आउँछ। एट टाइम्स धेरै इन्सिडेन्ट्सहरू पनि हामीले भएको देखेका छौँ होइन। र तिहारमा पटका पाउन साथ I think lot people do crazy stuff होइन। नचाहिने नचाहिने तरिकाले पटका युज गरिराख्नु भएको हुन्छ। कतिजना हिरो बन्नलाई अब हातमै लिएर पड्काइराख्ने हुन्छ नि, रकेट्सहरू पनि हातमा समातेर छोड्ने त्यस्तो गरिराख्नु भएको हुन्थ्यो पहिला। सो धेरै इन्सिडेन्टहरू पनि भएको छ र आगो लागेको इन्सिडेन्ट्सहरू पनि पहिला धेरै भएको छन् होइन। सो धेरै कारणले गर्दाखेरि सायद सरकारले पनि यसलाई चाहिँ रोक्नु भयो होला, निषेध लाउनु भएको होला। बट मलाई चाहिँ के लाग्छ भने फ्यु फायर क्र्याकर्स चाहिँ अलाउ गरिदिनुपर्छ, जुन चाहिँ यस्तो यो रकेट्सहरू बरु अभाइलेबल नगराइदिनुहोस् होइन। सो यो ठुल्ठुलो आवाज गर्ने एक्सप्लोसिभ खालके त्यो बम्सहरू खालकेवाला हुन्छ नि, not like big big bombs but fire crackers that make huge big loud noises, त्यो नदिए हुन्छ। But small I think like झिरझिरेहरू, गमलाहरू, चक्रहरू, so I think they should allow this kind of stuff जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ के लाग्छ? Tell us about it. We've got Ashim from Butwal. हेरौँ उहाँ के भन्नुहुन्छ। हेलो,
हेलो, नमस्ते।
नमस्ते असिम, के छ तपाईँको हालखबर?
एकदम ठिकै छ, हजुरको कस्तो?
मेरो पनि एकदम ठिकठाक छ। तिहार आउँदैछ, एक्साइटेड हुनुहुन्छ?
हजुर, तिहारको लागि एकदम एक्साइटेड।
दसैँ मनपर्छ कि तिहार मनपर्छ यहाँलाई? छान्नु पऱ्यो भने
छान्नु पर्यो चाहिँ तिहारै अलि बेसी मनपर्छ दसैँभन्दा।
तिहारै मनपर्नुको कारण, तिहारै मनपर्नुको कारण चाहिँ
मन पर्नुको कारण चाहिँ अब त्यही साथीभाइ मिलेर तास खेल्ने, अब देउसी भैलो खेल्ने, अनि त्यही हो, त्यही मन पराउनु।
है अझ सबैतिर उज्यालो भइरहेको हुन्छ, सबको घरमा दीप बलिरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि होइन।
हजुर हजुर, लाइट्सहरू एकदम हजुर।
ओके, सुन्नुहोस् न, अब आज चाहिँ हामी पटाकाको बारेमा कुराकानी गरिरहेको थियौँ, फायर क्र्याकर्सहरूको बारेमा होइन।
हजुर।
अब नेपालमा त यसलाई ब्यान्डै गरिएको छ होइन। सो यहाँलाई के लाग्छ, पटाकाहरू ब्यान गरेको ठिकै हो कि होइन, पटाकाहरू दिनुपर्छ, केही मात्रामा दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई पनि यही बिहान गरेकै ठिक जस्तो लाग्छ, किनकि अब यसको बेनिफिट्सहरू भनेको चाहिँ एकदमै थोरै चाहिँ केही पनि छैन बेनिफिट्स, त्यही एकैछिनको रमाइलो मात्रै हो है।
त्यो त हो।
अनि त्यसको अब ब्यान गर्दाखेरि चाहिँ एकदमै फाइदा पनि हुन्छ है, इन्भाइरोमेन्ट फाइदा हुन्छ है। अनि त्यो अब केही इन्सिडेन्टहरू पनि हुँदैन, अनि एकदम राम्रो हो यो ब्यान गरेको चाहिँ।
ब्यान गरेको राम्रो होइन त।
हजुर
यहाँलाई के के प्रब्लम्सहरू हुन्छ जस्तो लाग्छ? केही प्रब्लम फेस गर्नु भएको छ यो पटाकाको कारणले गर्दाखेरि यहाँले अहिलेसम्म?
छ छ छ छ। म सानो हुँदाखेरि चाहिँ त्यो खुर्सानी बम भन्ने पाउँथ्यो, अनि त्यो बम चाहिँ के गर्थ्यो भन्दा मैले हातमै पड्काइदिन्थेँ कि, हातमै समातेर यस्तै फालेर पड्काइदिएँ।
अह
त्यो एकचोटि पड्काउँदाखेरि म आफैलाई नै हातमा एकदमै नराम्रोसँग लाग्छ, त्यही भएर पनि अलिक पटकादेखि डर पनि लाग्छ, त्यही हो।
चोट लाग्यो। अह अब अनि त्यसरी कहाँ अनि हिरो भएर हातमा पड्काउनु भएको त? अनि त्यस्तो मूर्ख मूर्ख काम गरिसकेपछि त आफूले आफूलाई इन्जर्ड हुने काम गरिसकेपछि त अभियसली केही क्षति त भइ नै हाल्छ नि।
हजुर, त्यसै पनि पटका, अब पटका भनेपछि अब पड्किने नै भयो है, त्यही पनि।
अह अह तर त्यसको साटो सायद भन्नुहोस् न, जस्तो अब गभर्मेन्टले नै फायर क्र्याकर्सहरूको सोहरू गर्दा भए कस्तो हुन्थ्यो होला तिहारको बेलामा वा अरू कुनै ठुल्ठुलो फङ्सन्सहरूको बेलामा?
हजुर
जस्तो अस्ति नै हाम्रो कन्स्टिट्युसन डेको बेला त पटका अलिअलि पड्काइएको पनि थियो सहर काठमाडौँमा होइन।
हजुर हजुर।
सो त्यसरी नै सो सर्टेन कुनै निकायले त्यसरी हेरेर कुनै स्काई सोजहरू गऱ्यो भने यहाँलाई के लाग्छ?
त्यो स्काई सो जस्तै अब विदेशहरूमा हुन्छ नि, त्यो एकदम ठुलो। त्यस
ठुलो फायर क्र्याकरको सोजहरू भइरहेको हुन्छ होइन, सो त्यस्तै भइदियो भने राम्रो।
त्यो चाहिँ तिहारको बेलामा है, तिहारको टाइममा चाहिँ एक दुईचोटि धेरै ठाउँहरूमा, अब मेन मेन सिटीहरूमा भएको चाहिँ एकदम राम्रो हुन्छ।
हजुर है, सो त्यो भइदियो भने अवश्य पनि राम्रो हुन्थ्यो होला।
हजुर
र स्काइजमै चट्ट लाएर शुभ दीपावली लेखेर होइन होइन, सो त्यसरी आकाशमा त्यसरी आउने गरी त्यो भयो भने चाहिँ I think that would be really nice.
हजुर
र यहाँको पनि विचारधारा के रहेछ भने अझ हाम्रो दुईजना कलरले फोन गर्नुभयो, दुइटै कलरले के भन्नुभएको छ भने ब्यान गरेकै ठिक भनेर होइन त।
हजुर हजुर,
Okay Asim, thank you so much for calling. यसलाई छुट्टिन्छौँ, bye bye.
ल bye।
Let me check some message on Facebook too. So हाम्रो फेसबुकमा पनि केही मेसेजहरू चाहिँ आइसकेका छन् होइन? So we'll just I think I get to that message after the commercial break because I'm just loading that. So guys, भनिहालेँ फेसबुकमा पनि लाइभ छौँ, सो त्यो भएको कारणले गर्दाखेरि कलबाट कनेक्ट हुन सक्नु भएन भने अभियसली यहाँले आफ्नो कमेन्ट्सहरू दिन सक्नुहुन्छ होइन। ओके, सुरजजी हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ नि, I totally agree with Srijal भन्नुभएको छ। सो उहाँलाई पनि के लाग्दो रहेछ भने that few केही लिमिटेड आइटम्सहरू चाहिँ अलाउ गर्दै राम्रो भन्नुभएको छ होइन। र yeah, everyone just watching the show, सबजना सोधिदिनुहुन्छ एक्लै भनेर, अरू त कोही देख्नु भएको छैन होला, एक्लै नै छु है। So we've got Prashant from Pulchowk, प्रशान्तसँग पनि कुराकानी गरिहालौँ। हेलो हेलो हेलो, के छ प्रशान्त, हालखबर?
हेलो। ठिक छ, अनि हजुरको?
मेरो पनि all good, even the day is gloomy as कता कता होइन। सो आज काठमाडौँको वेदर चाहिँ अलिक ग्लुमी नै छ and I think this the start for the winter. Winter winter feel भयो कि छैन?
हजुर, जाडो जाडो छ आज। जाडो छ, एकदमै जाडो लागिरहेको छ बाहिर।
ओके, सो सुन्नुहोस् न प्रशान्त, आज चाहिँ हामी त्यही पटाकाको बारेमा कुराकानी गरिरहेको छौँ, फायर क्र्याकर्सहरूको बारेमा होइन।
हजुर हजुर
सो ब्यान छ, यहाँलाई पक्कै पनि थाहा छ होला त्यसको बारेमा होइन। सो जसले यहाँ पड्काउनुहुन्छ that is done illegally भनौँ, जहाँ जहाँ हामी पटका पड्काइरहेको देखिरहेको हुन्छौँ सहरहरूतिर, that is illegal.
हजुर
प्रहरीले समात्नु भने केही चार्जेसहरू लाग्छन् होइन।
हजुर
सो यहाँलाई के लाग्छ, यो जुन चाहिँ ब्यान छ पटाकाहरूमा, फायर क्र्याकर्सहरूमा, यो ब्यान हटाउनु पर्छ कि होइन, ब्यान भएकै ठिक छ जस्तो लाग्छ यहाँलाई?
हजुर। मलाई त हटाउनु पर्छ जस्तो लाग्छ।
ओके, कारण?
अब कारण भने अब एउटा तिहार भन्ने बित्तिकै नर्मली हामी एक्साइटेड हुने भनेकै पटकाहरूले गर्दा पनि हो नि त होइन।
ओके,
अनि अर्को भने त अब पहिल्यैदेखि चलेको ट्रेडिसन पनि त हो नि। अनि अब मान्छेहरूले हुन्छ नि बेनिफिट्स छैन भन्छ होइन, तर अब जस्तै अब हुन्छ नि अब भर्खरै एकजना कलरले नै भन्नुभएको थियो हातमा पड्कायो भन्यो भने त त्यो त अब पटकाको दोष होइन नि त।
त्यो त पटाकाको दोष होइन।
त्यही त, अनि त्यो त अब हुन्छ नि प्रिकसन्सहरू भयो, अब अरू कुराहरू त त्यो उहाँ आफैले नै अप्नाउनु पर्ने कुरा हो नि त होइन। अनि जस्तै अब अलिकति घरतिरको नजिक नजिकै तार नभएको ठाउँ कता छ, अलिकति खाली खुल्ला ठाउँ जस्तो कता छ त्यहाँ गएर पड्काउन सकिन्छ होइन।
ओ पक्कै पनि।
बरु यो एक्सप्लोसिभ खालको यो के के चक्लेट बमहरू, रकेट बमहरू के के हुन्छ त्योहरू नपड्काउने, यो झिरझिरेहरू हुन्छ नि तिनीहरू चाहिँ बरु खेल्ने। अनि अब यो पटकाहरू पड्काउँदाखेरि बरु फ्यामिलीहरू पनि आफ्नो किड्सहरूसँग सँगै बसेर बरु एकछिन इन्जोय गर्ने, यस्तो भयो भने चाहिँ अब हुन्छ नि अब नेगेटिभ इम्प्याक्टहरूलाई कम गर्न सकिन्छ नि त।
Okay, but don't you think like मान्छेले धेरै पैसा वेस्ट गर्छन् यो पटाकामा जस्तो लाग्छ कि लाग्दैन? Because खासै केही होइन नि त पटाका पड्काउनु, फायर क्र्याकर्सहरू चलाउनु भनेको we don't get anything from it होइन।
हजुर हजुर
अब महँगो पनि पर्छ, फेरि दुई चारवटा मात्रै किन्न मन लाग्दैन, किनिसकेपछि धेरै किन्न मन लाग्छ होइन, बच्चा बच्चीलाई दिउँ भन्ने हुन्छ।
हजुर हजुर। हो।
सो एक्सटेन्सिभली अलिक धेरै अमाउन्टकै पैसा वेस्ट गरेर जस्तो पनि लाग्छ। So do you think fire crackers are waste of money in Tihar?
In some case like हुन्छ नि कोही कोहीले चाहिँ अलिक धेरै नै किन्ने हुन्छ क्या, अझ बच्चाहरूले है एकदमै धेरै किन्ने हुन्छ घरमा। म आफैले पनि पैसा चोरी चोरी किनेको छु क्या, त्यो लक्ष्मी पूजा गर्ने बेलामा लक्ष्मीलाई चढाउने पैसा पनि चोरेर किनेको छु के।
Okay, so I think पहिला पहिला एक्सेस पनि सजिलो थियो होइन, अब सबैतिर पाइन्थ्यो, सजिलो तरिकाले एक्सेस पाइन्थ्यो पटाकाहरूको।
त्यो हजुर
सो त्यो भएको कारणले गर्दाखेरि सजिलो पनि थियो।
हजुर
सो तपाईँको भनाइअनुसार चाहिँ ब्यान चाहिँ अपलिफ्ट गर्नुपर्छ होइन, सो पटाका चाहिँ चलाउनु दिनु पऱ्यो तिहारमा।
हजुर हजुर। अब बरु एउटा हुन्छ नि धेरै प्रयोग गर्न नदिने, धेरै युज गर्न नदिने होइन, एउटा त्यही हो।
सर्टेन लिमिटेसनमा र सर्टेन टाइप्सको फायर क्र्याकर्सहरू मात्र अभाइलेबल गराउने होइन त यहाँको भनाइअनुसार।
हजुर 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 हो हजुर।
ओके, सो यहाँलाई पनि जानुभन्दा अगाडि सोध्छु, दसैँ मनपर्छ कि तिहार मनपर्छ यहाँलाई?
मलाई तिहार
तिहार कारण?
त्यो कारण भने खोइ मलाई यतिकै रमाइलो लाग्छ क्या, त्यो भाइ टिका हुन्छ नि, अनि त्यो भाइ मसला, सेलरोटी सबै कुराहरू एकदमै मलाई एकदम मनपर्छ, रमाइलो लाग्छ त्यही भएर।
ओके, सो दसैँभन्दा तिहार मन परेको कारण चाहिँ भाइटिका पनि भयो र त्यतिखेरको पाइने मसला भयो जुन चाहिँ टिका लाएर पाइन्छ होइन, त्यो मसला भयो।
हजुर
एनिवेज, तिहार आउँदैछ, आशा गर्छु यहाँको तिहार एकदमै रमाइलो होस्, रमाइलो तरिकाले मनाउनु होला।
हजुर, हस्, thank you.
And thank you so much for coming. Calling हस्, bye bye.
हस् हस् हस्, thank you.
Well guys, yeah, people have different opinion on this. कतिजना सायद लाग्छ होला पैसाको वेस्ट हो यो, यसरी धेरै रकम हामी पैसा लाइक वेस्टै गर्छौँ पटाकामा। Let's instance, let's say 1000 रुपियाँ किन नहोस्, 1500 रुपियाँ किन नहोस्, 2000 किन नहोस् होइन। सो मानव त्यति पैसा हामीले खर्च गर्ने पटाका किनलाई, but it's for Mere seconds, 15-20 second, दुई पटका अनुसार भर पर्छ होइन। सो बट जेनरली यसरी फायर क्र्याकर्स पड्काउँदाखेरि सबको घरमा हेर्छौँ 5-7 मिनटमा त्यो सबै पड्काएर सबै खेलेर सिद्धि पनि सक्छ होइन। And I think it's just for the memory, it's just for the fun होइन, and then it's gone. So त्यो भएको कारणले गर्दा कतिजनालाई के लाग्छ भने we not contributing to the environment as well. एक त इन्भाइरोमेन्ट पल्युट गरिरहेछौँ र त्यसमाथि दोस्रो पैसा खर्च गरिरहेछौँ यो कुरामा भनेर सायद धेरैजनालाई कन्सर्न हुन्छ होला यो विषयमा होइन। So that is there. र अब पहिलाको कन्टेक्समा कुराकानी गर्ने हो भने नेपालमा जब यो ब्यान गर्नुभन्दा अगाडि चाहिँ कतिपय उद्योगहरू पनि थिए जसले चाहिँ यस्तो पटकाहरू म्यानुफ्याक्चर गरिरहेको थिए, बनाइरहेको थिए होइन। र त्यसलाई लिएर के थियो भने सायद त्यति धेरैजना मान्छे त यो काममा इन्भल्भ हुनु न थिएन। तर let's take an example of country like India and China होइन, जहाँ चाहिँ फायर क्र्याकर्सहरू पनि एकदम धेरै अमाउन्टमा चाहिँ बनि नै रहेको हुन्छ। But the main concern is that गभर्मेन्टले ब्यान गरौँ कि नगरौँ भन्नुको पछाडि पनि त्यहाँ रिजन के छ, त्यहाँ डिलेमा is because धेरैजना मान्छेले इम्प्लोइमेन्ट पाइराख्नु भएको छ यही कामबाट होइन। So all of a sudden यसरी फ्याक्ट्रिजहरू यसरी बन्द गरिदिँदाखेरि, यसमा ब्यानै लगाइदिँदाखेरि जो मान्छेको लाइभलीहुड छ, जो चाहिँ मजदुरी गर्नुहुन्छ, लेबर काम गर्नुहुन्छ र उहाँले चाहिँ यही पटका बनाएर चाहिँ आफ्नो जीवन आर्जन गरिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ समस्या पर्छ र त्यो मास, त्यो नम्बर, त्यो पपुलेसन पनि धेरै छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो ठुल्ठुलो देशमा चाहिँ पटकाहरू ब्यान गर्ने चाहिँ समस्या भइरहेछ। हाम्रो देशमा प्रडक्सन पनि कमै थियो, सानै थियो र सायद त्यो कारणले गर्दाखेरि ब्यान गर्दाखेरि पनि त्यति धेरैजना अफेक्ट चाहिँ हुनु भएन जस्तो लाग्छ मलाई। एनिवेज, अर्को कल हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हजुर,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म किरण अधिकारी गोर्खाबाट।
के अधिकारी?
हजुर,
किरण अधिकारी। अनि किरण कति क्लासमा पढ्नुहुन्छ?
7 क्लासमा हो।
क्लास 7मा। तपाईँलाई दसैँ मनपर्छ कि तिहार मनपर्छ?
के भन्नुभयो?
दसैँ रमाइलो लाग्छ कि त तिहार रमाइलो लाग्छ? कुन चाहिँ चाड मनपर्छ?
तिहार,
तिहार। किन सर, किन तपाईँलाई किन मनपर्छ?
किनकि त्यहाँ देउसी भैलो खेल्न पाउँछु, साथीहरूसँग रमाइलो, अनि हल्का पैसा पनि कमाइन्छ, पटका पनि पड्काउनु पाउँछ।
बा, पुरै प्लान रहेछ। यसपालिको प्लान के छ त तपाईँको? यसपालिको तिहारमा के के गर्ने त तपाईँले?
हजुर
यसपालिको तिहारमा के गर्ने प्लान छ? देउसी भैलो खेल्न जाने प्लान छ?
हजुर
ओहो, पटका पड्काउने प्लान पनि छ।
हजुर,
अनि पटका पड्काउनु त इलिगल हो नि त, थाहा छ कि थाहा छैन?
थाहा छ।
अनि त्यही पनि पड्काउनु तपाईँले?
होइन, म त्यस्तो चाहिँ पड्काउँदिनँ, त्यो हल्का त्यो खोर्सानी बम भन्ने सानो हुन्छ, त्यही घरमा बस्दै छ त पड्काउने।
घरमै बस्दै, अब घरमा बसेर त्यसरी युज गरे पनि इलिगल हो नि, थाहा छ कि थाहा छैन?
थाहा छ त।
अनि त्यही पनि गर्ने?
हजुर,
अनि पुलिसले समात्यो भने?
समात्दैन।
होइन, मानौ समातिहाल्यो रे तपाईँलाई, देख्यो रे पड्का पड्काएको, अनि के गर्ने? जेल जाने?
सानोमा।
अनि लग्छ नि त जेल त्यसपछि त। अनि ल ठिक छ, यहाँलाई पनि सोधिहाल्छु, फायर क्र्याकर्सहरू पड्काउने यहाँलाई रमाइलो लाग्दो रहेछ। अब यहाँलाई के लाग्छ, फायर क्र्याकर्सहरू ब्यान गर्नुपर्छ कि होइन सबैलाई एक्सेस गराउनुपर्छ जस्तो लाग्छ
हजुर,
तपाईँलाई? फायर क्र्याकर्स छ नि किरण, सुन्नुहोस् न, टिभी हेर्दै कुराकानी गर्नुभयो भने कुराकानी गर्न अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ।
मलाई चाहिँ नि पड्का पड्काउन चाहिँ हल्का रमाइलो त लाग्छ होइन, तर योबाट चाहिँ धेरै प्रब्लम्सहरू पनि हुन्छ, कतै आगो लागि पनि हुनसक्छ, पोल्युसन अनि साउन्ड पोल्युसन, पपुलेसन, साउन्ड पोल्युसनहरू पनि हुनसक्छ। अनि त्यो भएर बिहान चाहिँ बिहान गर्दै हुन्छ जस्तो लाग्छ मलाई।
ब्यान गर्दै हुन्छ, त्यो ब्यान त भइ नै सकेको छ, त्यही पनि तपाईँले पाउनु हुँदो रहेछ, पड्काउनु हुँदो रहेछ।
बिहान अहिले त बिहान भएन नि त।
भइसक्यो ब्रो, धेरै वर्ष भइसक्यो ब्यान भएको, तपाईँले सजिलैले पाएको कारणले गर्दाखेरि हो होइन। बट एनिवेज, यो वर्ष चाहिँ नपड्काउनु होला है त। Hello, right, I think is distracted. सानो भाइ हुनुहुन्थ्यो, भाइ तपाईँ साह्रै डिस्ट्र्याक्ट हुँदो रहेछ। किरण, मैले भनेको कुरा प्लिज सुन्नुहोस्, तपाईँ राम्रोसित त्यसरी पटेका पड्काउनु भयो भने चाहिँ it's illegal होइन। सो यो चाहिँ क्राइमै कन्सिडर गरिन्छ नेपालमा। सो त्यो भएको कारणले गर्दाखेरि please be careful, please don't do that है। So guys, I will show you song. I think it's time for a beautiful music video. I'll come and catch you guys, but meanwhile यहाँले हामीलाई मेसेज पठाउँदै गर्न सक्नुहुन्छ। Before I go for the song, एकचोटि फेरि प्रश्न राखिदिन चाहन्छु यहाँलाई। Only I'm asking is, यो पटकाहरू जुन चाहिँ हामी तिहारमा अहिले ब्यान गरिएको छ, should it be available to people or not? फेरि यो पटकाहरू पड्काउनु दिनुपर्छ जस्तो लाग्छ कि होइन? जुन चाहिँ ब्यान छ त्यो ठिकै छ र जुन ब्यान छ त्यसमा चाहिँ अझै कडा तरिकाले चाहिँ ब्यानलाई इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ what is your opinion in this? Give us your opinion. र अहिलेको लागि चाहिँ heading on for this beautiful song. Welcome back after the commercial break, guys. So I've got few messages here. Message पढौँ होइन। सो हाम्रो विकास लम्साल उहाँ के भन्नुहुन्छ, वातावरणको सत्यानाश हुन्छ दाजु। सो भन्नुभयो, सो के ब्यान्ड?
र बसिका हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने it's okay to use fire crackers तर थोरै भनेर भन्नुभएको छ। It's not a waste of money. उहाँलाई चाहिँ पटाका निकै सस्तो लाग्छ अरे उहाँलाई होइन, सस्तै हुन्छ, रहर पनि हुन्छ, तर it's okay, पेरेन्ट्सको गाइडेन्समा चाहिँ बच्चाहरूले चाहिँ पटाकाहरू प्रयोग गरिन्छ, then it's okay भनेर भन्नुभएको छ। अनि Tihar is after all festival of lights, colours and fire crackers भनेर लेखेर पठाउनु भएको छ। ओके, सो सुजल जङ हुन्छ, उहाँ के भन्नुहुन्छ भने मलाई त तिहार नै मनपर्छ ल भनेर भन्नुभएको छ। सुजल, तपाईँलाई तिहार मन पर्दो रहेछ, that's really nice to know. So guys, yeah, यो अब पटाका पड्काउनु चाहिँ धेरै कन्सर्नहरू हुन्छ होइन। So one is about the safety, सबैजनाको सेफ्टीको कुराकानी हो, पहिलो प्राथमिकता भनेको सेफ्टी हो। फायर क्र्याकर्सहरू कहिलेकाहीँ अब ओसेको फायर क्र्याकर्सहरू परिदिन्छ, कहिलेकाहीँ चाहिँ बिग्रेको फायर क्र्याकर्सहरू परेको कारणले गर्दाखेरि इन्सिडेन्ट्सहरू भएको पनि देखेको छौँ। We've seen lot of people lose lives as well, which is very sad. र साथसाथै कतिजना चाहिँ कहिलेकाहीँ आँखामा परिदिने, कहिलेकाहीँ हातमा पड्काहरू पड्किदिएको कारणले गर्दाखेरि भेरियस इन्जुरिजहरू भएको सिचुएसन्सहरू पनि हामीले देखेका छौँ। So we can't unsee that होइन। सो that is there. र नेपालमा चाहिँ अब ब्यान लगाइएको छ, सायद धेरैजनालाई पनि थाहा छ होला। र यो गत 2 वर्षमा चाहिँ अब अहिलेसम्म चाहिँ धेरैजनालाई यसरी समातिएको पनि छ, जसले चाहिँ स्मगल गर्दै हुनुहुन्थ्यो, सो उहाँलाई पनि समातिएको छ। र तर अब सहरमा चाहिँ के हुन्छ भने जेनरली मान्छेहरू कुनै सहरबाट तराईतिरबाट आउँदै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ अलिकति एक्सेस सजिलो छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ थोरै थोरै अमाउन्टहरू आफ्नै प्राइभेट गाडीमा, बाइकमा, ब्यागमा हालेर ल्याएर राख्नु भएको हुन्छ। सो त्यो चाहिँ अहिलेसम्मको प्रहरीको रिपोर्ट अनुसार चाहिँ अहिलेसम्म यो तिहार सुरु हुनुभन्दा अगाडि चाहिँ त्यो सानो सानो अलिअलि अलिअलि केही अमाउन्ट चाहिँ कता कता समातेको छ, बट कसैले पनि धेरै धेरै अमाउन्टमा ल्याएको चाहिँ अहिलेसम्म खबर आइपुगेको छैन। And I don't think people gonna do that. Anyways, we've got a caller and let's see who the person is र उहाँको भनाइ के छ त्यो पनि सुनौँ। Hello hello hello, सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् ल सुरुमा,
hello. हस्।
अनि त्यसपछि मजाले कुराकानी हुन्छ तपाईँसँग।
हेलो।
हजुर, कमान, टेलिभिजन म्युट गरिदिनुहोस् न, अनि मात्र कुराकानी गर्नु मिल्छ। टेलिभिजन म्युट गरिदिएपछि बल्ल हामी कुराकानी गर्छौँ।
हस्।
गरिदिनु भयो? हेलो,
हेलो।
टिभी म्युट भयो नि अब होइन? ल फोनबाटै कुराकानी गर्नुहोस् है, पछि हेर्नु होला सो है त, आफ्नो आवाज पछि सुन्नु होला।
हस् हस्।
नाम बताइदिनुहोस् यहाँको।
इशिका केसी।
इसिका। इसिका कहाँ बस्नुहुन्छ?
म काठमाडौँ गङ्गबु।
ओके, गङ्गामा बस्नुहुन्छ। आज सुन्नुहोस् न, आज हामी चाहिँ पटाकाको बारेमा कुराकानी गरिरहेको थियौँ होइन।
अँ।
सो let's see तपाईँको ओपिनियन के रहेको छ, यहाँलाई के लाग्छ जुन चाहिँ पटाका छ, फायर क्र्याकर्सहरू छ, यो चाहिँ ब्यान छ अहिले नेपालमा होइन, ब्यानै गरेर राख्नुपर्छ, अझै स्ट्रिक्ट नियमहरू आउनुपर्छ चलाउनेहरूलाई वा स्मगल गरेर ल्याउनेहरूलाई चाहिँ एकदमै कडा सजाय हुनुपर्छ जस्तो लाग्छ कि होइन, यो तिहारमा चाहिँ पटाका पड्काउन पाउनु पर्यो, जुन चाहिँ ब्यान छ त्यो चाहिँ अपलिफ्ट हुनु पर्यो जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
मलाई चाहिँ पटाका एकदमै मनपर्छ, तर ब्यान भएको राम्रै हो, cause it has a bad side effect in environment, so I think I'm okay with the ban.
ओ, मन परे पनि यो स्टिल सेइङ कि इन्भाइरोमेन्टलाई नराम्रो हुने कारणले गर्दाखेरि चाहिँ बरु ब्यान भएकै ठिक छ।
अँ, ब्यान भएको ठिक छ, but I think they should even like हुन्छ नि, त्यस्तो धेरै ब्यान चाहिँ गर्नु पर्दैन जस्तो नि लाग्छ होइन।
अह
They can make it to a certain limit जस्तो नि लाग्छ।
ओके, केही केही मात्राको दियो भने चाहिँ राम्रो भनिसकेपछि यहाँको भनाइअनुसार पनि कता कता चाहिँ ब्यान हटिदियोस्, सर्टेन टाइप्सको पटाकाहरूको चाहिँ एक्सेस गराइदिए राम्रो होइन, त्यही हो भन्न खोज्नु भएको।
अँ। अँ। हो।
Okay, so but if you had to choose, तपाईँ एक्सेस होस् भन्ने नै चुज गर्न चाहनुहुन्छ?
अँ।
ओके, किनभने म भोटिङ लिइरहेको छु, यही भएर हामी दुइटा कलरले चाहिँ कम्प्लिटली ब्यान्ड हुनुपर्छ भनेर भन्नुभयो,
होइन होइन,
अनि हाम्रो दुईजना कलर तपाईँ शुद्ध गरेर चाहिँ के अरे एक्सेस दिनुपर्छ भन्नुभयो।
मैले हल्का फुल्का लाइक एक्सेस दिनुपर्छ, तर टु अ सर्टेन लिमिट मात्रै भन्छु।
That means एक हिसाबले ब्यान उठेकै त हो नि त्यो पनि होइन। So what are the other things that you like about Tihar? तिहारको बारेमा अरू कुरा के मनपर्छ यहाँलाई?
I love lights होइन, अनि तिहार is like झिलिमिली बलाउने, that's I can like it.
Okay, so Tihar चाहिँ कलरको कारण एक त कलर पनि रङ्गोलिजहरू पनि बनाइरहन्छ घरमा होइन, सो अझै रङ सबैतिर सरसफाइ हुन्छ, लक्ष्मी पूजा भनौँ बत्ती बलिरहन्छ, अनि कस्तो वार्म फिलिङ हुन्छ क्या यसै पनि होइन।
अँ।
सो भित्रैबाट you feel very happy and also that is one of the reason you love that. Bhaitika मन पर्दैन?
अनि
हेलो,
हेलो।
भाइटिका कतिको मनपर्छ?
हजुर।
भाइटिका कतिको मनपर्छ यहाँलाई भनेको? पैसा त टन्नै पाउनुहुन्छ होला भाइटिकामा पनि।
ए, मलाई भाइटिका मनपर्छ।
हजुर
मलाई भाइटिका मनपर्छ।
है, दक्षिणा के अरे सरी पैसा कति पाइन्छ, दाजुभाइहरू कति माया गरेर दिनुहुन्छ होला होइन, उपहार पनि पाइन्छ होला।
अँ।
एनिवे, सो तपाईँको पनि के लाग्छ नि चुज गर्नु पऱ्यो भने चाहिँ I think तपाईँले पनि तिहारै चुज गर्नुहुन्छ होला, दसैँ र तिहारमा हो?
I would choose Tihar.
ल एनिवेज, आशा गर्छु यहाँको यसपालिको तिहार एकदम राम्रो होस्। Thank you for giving us insights, like your views on it, insights भन्दा पनि। सो you think ब्यान हट्नुपर्छ, म पनि त्यही आशा गर्छु, लाइक सर्टेन लिमिटेड अमाउन्टमा पुऱ्याइदिए चाहिँ हुन्थ्यो, पाइए हुन्थ्यो भनेर। एनिवेज, इसिकाले हामी छुट्टिन्छौँ, बाई बाई।
Bye.
हस्। So yeah, that people who love firecrackers होइन। सो मलाई पनि कन्सर्न छ, it's not that कि I don't have concerns about the environment all भन्ने चाहिँ होइन। सो मलाई पनि कन्सर्न लाग्छ कि that yeah like अलिकति पल्युसन हुन्छ केमिकली चाहिँ कति ठाउँमा अब यत्तिकै त्यो के भन्ने के अरे फायर क्र्याकर्सहरू युज गरिसकेपछि त्यतिकै फोहोर भइरहेको हुन्छ, त्यो पनि छ अर्को सिचुएसन होइन। बट मेन कन्सर्न is मान्छेलाई चाहिँ सबभन्दा ठुलो कन्सर्न चाहिँ के छ भने एयर पल्युसनको कन्सर्न हुन्छ सबैजनालाई। Once we talk about pollution, sound pollution होइन, एयर पल्युसन हो मेन कन्सर्न साउन्डभन्दा पनि। र साउन्ड पल्युसनको कारण चाहिँ अर्को के हुन्छ भने चाहिँ why people are so much concern about is because they have their pets, small kids होइन। सो कतिजनाले चाहिँ यो ठुल्ठुलो आवाजले गर्दाखेरि चाहिँ डर पनि लागिरहेको हुन्छ। There are lot of people having different problems in life. So कतिजनालाई चाहिँ हार्ट प्रब्लम पनि हुनसक्छ। कहिलेकाहीँ ठुल्ठुलो नोइजहरू सुन्दाखेरि चाहिँ झसङ्ग झसङ्ग हुने कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म तिहारको बेलामा पटका पड्केर कार्डियक अरेस्ट भएको हामीले धेरैजनाको पनि सुनेका पनि छौँ सिचुएसन्सहरू, इन्सिडेन्ट्सहरू पनि। So that is there as well, which can be unseen भन्छु फेरि म। But the main concern is air पल्युसनको कुराकानी गर्छौँ। हुन त काठमाडौँमा यतिकै पनि यस्तो पल्युसन छ होइन, र त्यसमाथि एयर पल्युसन त काठमाडौँमा एकदमै धेरै छ। र एट टाइम्स के हुन्छ भने people kind of blame it to the patakas and say कि पटकाहरू पड्कायो भने चाहिँ एयर पल्युसन यति धेरै हुन्छ यताउति भनेर। But I would not want completely agree on that. सायद धेरैजनाले अग्री गर्नुहुन्छ होला, एकदम धेरै पल्युसन हुन्छ, but you can't unsee that कि काठमाडौँमा यसै नै यति धेरै एयर पल्युसन छ। But the main concern is जुन चाहिँ त्यहाँनिर केमिकल्सहरू हुन्छ, जुन चाहिँ कलरफुल बलोस् लाइक विभिन्न कलरहरूको चाहिँ के अरे फायर क्र्याकर्सबाट रङहरू निस्क्योस्, त्यो फ्लेमको कलर्स डिफ्रेन्ट होस् भनेर चाहिँ that different chemicals use in it होइन। So there few chemicals that I'll name, that is copper पनि हालिराखेको हुन्छ, कार्डियम हालिरहेको हुन्छ, सल्फर, एल्युमिनियम अनि बेरियमहरू हालिरहेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट कलर्सहरू आउँछ र पछि जुन चाहिँ हामी इग्नाइट गर्छौँ, इग्नाइट गरिसकेपछि जुन चाहिँ स्मोक निस्किन्छ त्यसमा चाहिँ एकदमै धेरै मात्रामा चाहिँ नाइट्रस अक्साइड हुन्छ। सो त्यो के हुन्छ भने त्यसको रेसिड्यु चाहिँ पछि पनि क्लाउडमा बसिरहेको हुन्छ, एयरमा बसिरहेको हुन्छ। So unless it gets cleared or it's still in the air, पानी पऱ्यो, शीत पर्दाखेरि पनि त्यो अलिकति करेसिभ हुन्छ, अलिकति एसिडिक नेचरमा हुन्छ भने चाहिँ मान्छेहरू त्रसित हुनुहुन्छ होइन। So that is one of the reason that people चाहिँ कि एयर पल्युसन एकदम धेरै हुन्छ भने। बट I think कता न कता you can hide the fact that it's already polluted. So this is just a little bit icing on the cake भन्छ कि त्यति मात्रै हो if you wanna talk about जुन चाहिँ एकछिनमा हट्छ पनि होइन। So that is there, but the main concern is access हुनुपर्छ कि पर्दैन पटकाको तिहारमा, के लाग्छ यहाँलाई त्यसको बारेमा बताउनु होला। So that is the main thing we talking. Lot of people are saying that access पाउनुपर्छ, कतिजनाले के भन्नुहुन्छ भने होइन कम्प्लिटली नै ब्यान गर्नुपर्छ because that lot of reason attach to it. एउटा सेफ्टीको कुरा, अर्को एनिमल्सहरूलाई पनि हार्म गरिन्छ बेला बेला पटकाहरूले होइन। सो that is there. र इन्भाइरोमेन्ट पल्युसन हुन्छ, सो त्यो भएको कारणले गर्दाखेरि नै भनेर धेरैजनाले भन्नुभएको छ। बट let's hear आकाशजीको भनाइ के छ, उहाँ झापाबाट फोन गर्दै हुनुहुन्छ। हेलो,
हजुर दाइ नमस्कार।
नमस्ते आकाश, के छ तपाईँको हालखबर?
सब ठिकै छ सर। ह्याप्पी दिवाली है हजुरलाई।
ठिकै हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना होइन। सो कति छिटो दसैँ सिद्धिन पाएको छैन, तिहार सुरु भइसक्यो है।
हजुर। ए हाम्रो नेपालीको यो गौरवको कुरा हो।
पक्कै पनि यहाँलाई के मनपर्छ, दसैँ मनपर्छ कि तिहार मनपर्छ?
मलाई स्पेसली तिहार मनपर्छ,
कारण?
कारण धेरै वर्ष यो सबैसँग भेट पनि हुन्छ, चेलीबेटीसँग होइन, अनि गाउँमा पनि रमाइलो हुन्छ, बालबच्चा सबै। दसैँ अलिकति अलिक रङ्गिन भए पनि अलिकति यो चाप हुन्छ क्या मान्छेको। तिहारमा चाहिँ एकदम रमाइलो नै हुन्छ।
अब तिहारमा भन्नु त्यति दौडधुप पनि हुँदैन तिहारमा, किनभने सबैजना आफ्नै घरमा बसेर रमाइलो गरिराख्नु भएको हुन्छ। अब दसैँको समयमा एकजनाकोमा टिका लाउनु जाऊ, अर्कोकोमा टिका लाउनु जाऊ होइन, सो त्यसमै व्यस्त भइराखेको हुन्छ।
हजुर
र अब कुराकानी गरौँ पटाकाको है, फायर क्र्याकर्सहरूको बारेमा कुराकानी गरौँ।
हजुर
अब नेपालमा त निषेधित छ, यसलाई चाहिँ ब्यान्डै गरिएको छ होइन।
हजुर हजुर।
र यहाँलाई के लाग्छ, होइन तिहारमा चाहिँ पटका पड्काउन दिनुपर्छ, केही मात्रामा पटकाहरूको एक्सेस गराइदिनुपर्छ जस्तो लाग्छ कि होइन? जुन चाहिँ ब्यान्ड छ त्यो एकदम ठिक छ, अझै कडा नियम बनाउनुपर्छ यसकोमा जस्तो लाग्छ
सर्वप्रथम त म के भन्छु भने नि यो पटाका ब्यान्ड भन्दा पनि पटाकालाई चाहिँ अलिकति कस्तो भने अलिकति पटाकालाई चाहिँ एकदम बरु त्यो जुन तरिकाले हुन्छ नि एउटा विस्फोटक हुने खालको भन्दा पनि सामान्य किसिमको जुन किसिमले बच्चाहरू पनि सबैलाई पनि खुसी हुने किसिमले र क्षति नपुग्ने हिसाबको त्यस्तो त्यस्तो खालको पटाकाहरू चाहिँ पड्काउन राम्रो हुन्छ, जुन चाहिँ जसले क्षति नहोस् त्यस्तो चाहिँ।
अलिकति? अह
अब त्यसलाई चाहिँ अलिकति निहालेर होइन त्यस्तो खास किसिमको चाहिँ अन्त ब्यान्डै गर्दा चाहिँ अलिकति तिहार नआए जस्तो हुने होइन, बालबच्चाहरू अरू सबैलाई पनि त्यो हुन्छ।
ओ त्यो पनि हो।
अनि अर्को कुरो लाइटको विषयमा कुरा गर्दा चाहिँ मैले लाइट चाहिँ हाम्रो बरु हाम्रो नेपाली कल्चर खालको लाइटहरू त्यस्तो भए चाहिँ, किनभने हामीले विद्युतको पनि उयो हुन्छ होइन, एउटा राम्रो देखिन्छ भने हाम्रो आफ्नै कल्चर हो नि त।
हो।
त्यो दियोहरू, माटोको दियोहरू त्यसमा तेलहरू हालिदिएर टक्कसँगले गर्दा राम्रो हुन्छ। अब यो बिजुली बत्ती गर्दा कहिलेकाहीँ सर्टेज हुने कुरा हुन्छ, नेपालमा अलिक सेफ्टीको उयो पनि छ नि त।
हजुर हजुर।
अनि अब बिजुली अब त्यो पनि हाम्रोमा अलिकति लोड सेडिङको पनि हुन्छ, त्यसले बचत पनि हुन्छ। अनि घरमा अब करेन्ट लाग्ने सम्भावना पनि बच्चाहरूलाई हुन्छ, जस्तै लाइटहरू छुने होइन, धेरै धेरै कारणले गर्दा हामीले अलिकति।
हजुर हजुर। त्यही त, अब तिहारमा इलेक्ट्रिक कन्जम्सन पनि अलिक धेरै नै हुन्छ। यो चाहिँ अब पहिलाको थ्याङ्कहरूले पनि देखाएकै छ होइन। तिहारको बेलामा अब सबले घरमा बत्ती बलिराख्नु भएको हुन्छ।
हजुर
सो त्यो भएको कारणले गर्दाखेरि हरेक घरमा चाहिँ अलिक धेरै नै वाटको चाहिँ युज भइरहेको हुन्छ नर्मली चल्ने भन्दा चाहिँ।
हजुर।
अब तिहार सुरु भइसकेपछि सबैतिर त्यो छँदै नै छ। यहाँले भन्नुभएको जस्तै अब इलेक्ट्रिक लाइट्सहरू भन्दाखेरि पनि अब यो दियोहरू बालिए चाहिँ राम्रो होइन त।
अब हाम्रो अन्त हाम्रो नेपालीको कल्चर त्यो दियोहरू हो हाम्रो होइन, छोटो हाम्रो खासमा त्यसमा हुन्छ नि। अब किनभने नेपालीहरू हामीलाई कस्तो भने अलिक करेन्टले धेरै मान्छेहरूको करेन्ट लागेर होइन, इलेक्ट्रिकबाट घर आगो लाग्ने भएको छ, सर्टेज भएर लागिरहेको हुन्छ।
केयरलेस वायरिङको कारणले गर्दाखेरि तिहारमा चाहिँ धेरै समस्या पनि भएको छ होइन त। हो, यो पनि कन्सर्नकै विषय हो यो पनि।
हजुर। अनि त्यही भएर यस विषयमा पनि सम्बन्धित निकायहरूले सोचेर होइन बरु त्यो किसिमको हामीले गऱ्यो भने राम्रो पनि हुन्थ्यो, हाम्रो कल्चरलाई अगाडि बढाउन सकिन्छ होइन।
हजुर।
हाम्रो आधुनिक हाम्रो यही माटोबाट बनेको हुन्छ दियो चाहिँ होइन, त्यसले हाम्रो यसलाई पनि प्रवर्धनको विकास हुन्छ होइन, त्यो चाहिँ हो।
सो पक्कै पनि त्यो रमाइलो हुन्छ। सो यहाँको भनाइअनुसार पनि आज यहाँले पनि के भनिदिन्छ नि, अलिकति ब्यान चाहिँ हटोस्, ब्यान हटिसकेपछि केही मात्रामा चाहिँ जुन चाहिँ अलिकति सुरक्षित तरिकाले चाहिँ खेल्न सकिन्छ ती पटकाहरू चाहिँ अभाइलेबल गराइदिनु पर्यो होइन त।
हजुर
ओके, सो आकाशजी धन्यवाद, फोन गरिदिनु भयो, खुसी लागेको कुराकानी गरेर फेरि फोन गर्दै गर्नु होला है त।
हजुर, thank you, धन्यवाद।
So guys, yeah, we talking about firecrackers. अघिदेखि भनिरहेको छ फायर क्र्याकर्स बारेमा कुराकानी गरिरहेको छौँ, केही मेसेजहरू पनि आइरहेका छन् र धेरैजनालाई चाहिँ के छ भने I think people attach with firecrackers in Tihar होइन। सो तिहारमा पटका पड्काउनु नपाउँदाखेरि चाहिँ कता कता के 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 नपुगे खल्लो खल्लो महसुस धेरैजनालाई हुँदो रहेछ। Yeah, so lot of people writing here, sending us messages and all. So anyways, guys, keep writing to me, keep sending your messages. I think it's time I show you another song. त्यसपछि आइसकेपछि अझ कुराकानी गर्छौँ। So meanwhile, give us a call. Numbers are 5192002, 5192003. We'll see you after this song. Hey people, welcome back after that commercial break, and I hope you guys enjoyed that song. So yeah, today basically we are talking about the ban in patakas, जुन चाहिँ पटकाहरू फायर क्र्याकर्स छ। काठमाडौँमा त ब्यानै छ, नेपालमा ब्यान नै छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ के चिया छ भने चाहिँ ब्यान हट्दै हुन्थ्यो भन्ने छ भने कतिजना चाहिँ होइन ब्यान भएकै राम्रो भनेर भनिराख्नु भएको छ। धेरैजना आफ्नो हेल्थलाई लिएर कन्सर्न हुनुहुन्छ भने धेरैजना आफ्नो बच्चाको सेफ्टीलाई लिएर कन्सर्न हुनुहुन्छ होला। सो त्यो भएको कारणले गर्दाखेरि पनि यी चाहिँ ब्यान भएको राम्रो भनेर सायद धेरैजनाले चिताउनुहुन्छ होला। कतिजना चाहिँ होइन यार पटका पड्काउन पाएन भने तिहारै लागे जस्तो हुँदैन जस्तो पनि फिल हुन्छ होला धेरैजनालाई। That is there, but yeah, since it's banned, it's banned and it's illegal to burst firecrackers. So त्यो भएको कारणले गर्दाखेरि त्यो फायर क्र्याकर पड्काउँदै हुनुहुन्छ भने चाहिँ you're committing a crime. That's the only thing I have to say right now. But उपाय निकालिहाल्छन्। सो कस्तो हुन्छ भने once you tell a kid don't eat this chocolate भन्यो भने बच्चाले के गर्छन्, जहाँबाट खोजेर पनि खाइ नै हाल्छ, खोज्छ नै खोज्छ। So I think that's the same happen with Nepali people when you saying the firecrackers are banned, मान्छेले काहीँ न काहीँबाट उपाय निकालेर जसरी भए पनि काहीँ न काहीँबाट लिएर आउँछन् र बर्स्ट गरेर आउँछन्, देख्न पाइन्छ। मलाई पनि अरूले पड्का देखेर आनन्दले खुसी साथ बस्दिन्छु म चाहिँ। So I'm not gonna do that. I don't know if you guys are gonna do that, but मेरो रिक्वेस्ट के छ भने कसैलाई पनि नगर्नु, don't play with the firecrackers and all. अलिकति पाउने भने हामी त्यो बर्थडेवाला क्यान्डल छ नि, बरु त्यही बालिदिनु। That is allowed, people sell it, so I think that's allowed होइन। बट या त्यसको तिहारको बारेमा अझ धेरै कुराकानी गरौँला नै, छिटै नै तिहार लाग्दै पनि छ। सो आशा छ यहाँ सम्पूर्ण सबैजना प्रिपेयर पनि गर्दै हुनुहुन्छ होला। र all I'm gonna say is have a wonderful evening, have a wonderful day. र तिहार आउँदैछ, राम्रोसित मनाउनु होला। And we'll get in that festive mood once again. बिचमा ब्रेक भएको थियो, so now again getting back to the mood of the festival. And सुनेअनुसार धेरैजनालाई चाहिँ तिहारै मन पर्दो रहेछ, दसैँभन्दा पनि धेरै तिहार मन पर्दो रहेछ। That is there and well, we'll talk more on this, but अहिलेको लागि चाहिँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। So keep watching Kantipur Television. I'll see you guys tomorrow. Till then, enjoy and have a great evening ahead. Hi guys, this is Vishnu Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.